धरान नगरपालिकामा 45 सालपछि हामीहरूले चाहिँ 300-400 यो मिस्त्रीहरूलाई चाहिँ एकदम ट्रेनिङ दियौँ। अब नेपाल सरकारले ट्रेनिङ दिएको प्रमाणपत्र पनि हामीले नेपाल सरकारको भनेर चाप्लाएर दिएपछि उनीहरू त रेकग्नाइज भयो। अनि रेकग्नाइज चाहिँ कस्तो भयो भने विदेश जानलाई उनीहरू स्किलको रेकग्नाइज भएछ कि। अनि 2 वर्षपछि सर्वे गर्दाखेरि त त्यत्रो 400 जना लेबर मिस्त्रीहरू चाहिँ एकदम स्किल मान्छेहरू चाहिँ विदेशमा गयो कि। अब फेरि यो चाहिँ हामीले विदेश गयो भनेर रोक्नु चाहिँ नहुने रहेछ, यसलाई चाहिँ दिनुपर्ने। त अर्को समस्या त्यहाँ पनि मिस्त्रीहरूको के देखियो भने उनीहरू दैनिकी ज्यालादारी काम गर्ने र ट्रेनिङ लिनु आउँदा पैसा नपाउने होइन, उनीहरूले चाहिँ खानु पनि नपाउने भएपछि त गाह्रो हुने भयो। यस्तो समस्याहरू पनि गर्दाखेरि उनीहरूले ट्रेनिङ पनि लिन नपाउने रहेछन्। अनि यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्ने रहेछ। हामीले अब त्यो ट्रेनिङ दिँदा चाहिँ हामी खाजाहरू दिने, उनीहरूलाई किटहरू दिने, उनीहरू के के काम गर्नुपर्छ सबै इक्विपहरू हामीहरू दिने पनि गरेका थियौँ। यसले गर्दा चाहिँ के जनमानसमा गयो होइन। यही 72 सालकै भूकम्पपछि पनि भूकम्प गएपछि तुरुन्तै नेपाल इन्जिनियर एसोसिएसनले पनि करिब करिब 3300 इन्जिनियरहरूलाई चाहिँ यो भूकम्प सम्बन्धी ट्रेनिङ दिएको थियो होइन। ट्रेनिङ दिएर मात्रै यो चाहिँ कसरी अब मान्छेहरूलाई यो जागरुक गराउने भन्ने पनि काम गरेको थियो।